कुलदीप सरलाई स्वागत छ काठमाडौँको श्रममा।
हजुर नमस्ते।
अनि कस्तो भइरहेछ त काठमाडौँको श्रम? धरानदेखि आएर चाहिँ काठमाडौँको स्वयम्भूमा चाहिँ श्रमदान गर्दै हुनुहुन्छ सर, कस्तो लागिरहेछ?
कस्तो लाग्नु भन्दाखेरि पनि हामी श्रमदाता हो, श्रम गर्नुपर्छ होइन। र श्रम गरेर एउटा यहाँ काठमाडौँको सन्दर्भमा साफसफाइ बसौँ, फोहोर मैला नगरौँ होइन। र यहाँ यो भनेको हाम्रो राजधानी पनि हो, यो भनेको एउटा आस्थाको धरोहर हो। यस्तो ठाउँमा आज श्रम गर्नु, साफसफाइ गर्नु पाउँदा खुसी पनि छु। र हामी जति पनि नेपाल अधिराज्यभरिको छौँ यहाँ है, नेपाल अधिराज्यभरिकै सम्पूर्ण श्रमदाताहरूसँग भेटेर सरसफाइ गर्नु, सरसफाइ अभियानमा श्रमदान गर्नु पाउँदा खुसी लागेको छ। र हामीले जहिले पनि जहाँ पनि सरसफाइ गरौँ, श्रमदान गरौँ, 6 दिन पेटको लागि, एक दिन देशको लागि होइन। र यो अलिकति मलाई यस्तो लाग्छ कि अब भन्नु त हुने कि नहुने, अलिक चेतनाको अभाव पनि छ क्या हामीमा। यो त हाम्रो त एउटा क्यापिटल हो नि त, राजधानी हो नि होइन। राजधानीको मान्छेहरूले पनि अलिकति केही मात्रामा सरसफाइ अभियान चलाएदेखि जङ्गलभरि पुरै मैलै मैला, लेयरमा लेयर पुरै खापै खाप मैला छ हेर्नुहोस्। अलिकति त्यो मैला चाहिँ ऊ भयो भनेदेखि व्यवस्थित रूपले राखिदियो भने अथवा डिस्पोज गरिदिएदेखि यो वातावरण कति राम्रो हुन्थ्यो क्या। अब यहाँ हेर्नुहोस्, जङ्गली जनावर बाँदर रहेछ, पर त्यो के भन्छ सानो न्याउरी मुसा कि के भन्छ नि, तिनीहरू पनि रहेछ, मैले देखेँ होइन। अब उनीहरूलाई पनि कति राम्रो हुन्थ्यो नि है। अब त्यो माथिदेखि त्यो मन्दिरदेखि माथि के अरे त्यो स्वयम्भूको त्यो स्तूपादेखि फ्यालेको मैलाहरू त्यो इत्यादि, त्यसलाई चाहिँ बारेर के बारेर त्यसलाई त्यहाँदेखि फोहोर मैला नफाल्ने व्यवस्थापन गर्नु सक्छ नि। तर त्यो पनि छैन, ओपन छ सबै। अब अहिले नै हेर्दा हेर्दै माथिदेखि बोतल फाल्छ यहाँ है, र त्यस्तो छ है।
अलि सचेतना अलि भएन भन्ने तपाईँको कुरो एउटा व्यवस्था।
व्यवस्थापनमा अलिक कमी कमजोरी लाग्यो मलाई। मैले किन यो मात्र होइन, यहाँ मात्र श्रमदान गरेको होइन, म काठमाडौँ आउँदाखेरि धेरै ठाउँमा श्रमदान गरेँ। धरानमा त धरान भइगयो होइन, यहाँ धेरै ठाउँमा श्रमदान गरेँ। तर सरसफाइ अभियान नै गर्दाखेरि पनि त्यत्तिकै के अब जस्तै अब के अरे गोकर्ण रिसोर्ट, गोकर्ण उपद्र त्यो डाँडै डाँडा गर्दाखेरि पनि त्यस्तै, किर्तिपुरतिर पनि त्यस्तै है। अलिकति अव्यवस्थित नै छ कि यहाँको जस्तै सञ्चालक समिति भनिन्छ नि होइन, यहाँको व्यवस्थापकहरू उहाँहरूले चाहिँ अलिकति राम्रो गरिदिनु भए, फेरि त्यो गरेन भन्नु खोजेको होइन है, अलिक राम्रो, अलिकति मात्रै राम्रो गरिदिनु भएदेखि धेरै राम्रो हुन्थ्यो, धेरै सरसफाइ साफसफाइ हुन्थ्यो भन्नु खोजेको मैले।
अलि काठमाडौँको जनताले पनि यसो फोहोर नफ्यालिदिएदेखि अलि सचेत भएर गएदेखि तपाईँको त्यो कुरा हो।
त्यही हो, यहाँ त धेरै अब नेपालको मात्र भएर नभएर विश्वकै मान्छेहरू आउनुहुन्छ होइन। तर व्यवस्थापन छ भनेदेखि अब डस्टबिनहरू छ होइन, अब ठाउँ ठाउँमा डस्टबिन राखिदिएर अथवा फोहोर मैला नगरिदिनु भनेर अब एउटा के अरे केही सानो बोर्डहरू राखिदिए होइन। अनि हामीलाई पनि अलिक सचेत भएर आफूले खाएको कुनै पनि चिजहरू प्लास्टिकहरू के छ भनेदेखि गोजीमा राखेर होइन, झोलामा राखेर कुनै ठाउँमा लगेर हामीले व्यवस्थापन गर्न सकिन्छ।
धन्यवाद सर, धेरै धेरै धरानदेखि आएर काठमाडौँसम्म श्रम गरिदिनु भएको छ, यहाँलाई धन्यवाद।
हजुर हजुर, ल हस् त, हस् त।
अनि तपाईँलाई चाहिँ जनकपुरदेखि चाहिँ काठमाडौँसम्म कसरी जोस चलेर चाहिँ श्रमदानमा आइपुग्नु भयो त सर?
हाम्रो पूर्व मेयर अहिलेको सम्माननीय माननीय हर्क साम्पाङज्यूको अभियान चाहिँ एकदमै राम्रो लागेर यो सबै पार्टीले भन्छ यो गर्छु त्यो गर्छु, त्यो गरेर केही हुँदैन, जमिनबाट जब केही हुन्छ भने मात्रै हुन्छ। त्यो अभियानमा चाहिँ हर्क साम्पाङज्यू एकदम लागेको छ, त्यहीलाई सघाउनको लागि हामी चाहिँ अहिले आज श्रमदानमा आइपुगेका छौँ।
ठिक छ, तपाईँले पनि अभियान चलाउनु भएको छ काठमाडौँसम्म आएर र आज स्वयम्भूमा पनि श्रम भव्यका साथ गर्नुभयो।
हजुर हजुर,
कहाँदेखि पो भन्नुभयो तपाईँ?
म जनकपुर, मध्य प्रदेशको धनुषा जिल्ला जनकपुरबाट हो, शीतल यादव।
जनकपुर। हजुरको नाम? शीतल यादवज्यू चाहिँ जनकपुरदेखि चाहिँ यसरी हर्क साम्पाङको श्रमदानमा चाहिँ जुटेर आउनु भएको छ काठमाडौँ स्वयम्भूसम्म।
सघाउनको लागि।
र उहाँले भन्न खोजेको पनि सहयोग गरौँ, सबै उ गरौँ, श्रम गरौँ भनेर चाहिँ जोडिनु भएको छ र अझै पनि गर्नुहुन्छ।
हजुर हजुर, अब जहिलेसम्म उसैमा लागिरहने, यो बाँझो जमिनमा कसरी हामीले उभाउने साग बिरुवा खुर्सानी होइन, त्यस्तो बाँझो जमिनलाई जबसम्म हामीले उमार्न सक्दैनौँ तबसम्म यो देश बन्नवाला छैन। त्यो अभियानको श्रमपिता हर्क साम्पाङज्यू लागि परेको छ। अब हामी यसलाई विस्तार बढाउँदै जाने हो।
धन्यवाद, धेरै धेरै श्रममा जोडिनु भएको छ आज जनकपुरदेखि आएर तपाईँलाई धेरै धेरै धन्यवाद सर। सदस्य कार्ड पनि बाँडिँदैछ यहाँनिर र श्रमदान पनि भइराखेको छ र फोहोर व्यवस्थापनको मैले देखाइसकेँ। सदस्य कार्डहरू चाहिँ यहाँ बाँडिराख्नु भएको छ र यसरी घुइँचो भएको छ सदस्य कार्ड लिनको लागि पनि देख्न सक्नुहुनेछ। यसरी लाइनमा बसेर वहाँनिर लिजा म्याम पनि हुनुहुन्छ र यसरी बसिराख्नु सबै यसरी फोहोर व्यवस्थापन गरेर यसरी आएर बस्नु भएको छ। यसरी डाक्टर साहब पनि हुनुहुन्छ, उहाँको क्षेत्र नम्बर छोडो पनि उठ्नु भएको थियो प्रत्यक्ष सांसदको लागि, उहाँले डाक्टर चेक पनि गर्दै हुन्छ। मेडिकल भिडमा भिड लाग्नु भएको छ। यसरी बुढी बुढा मान्छे यसरी पनि आउनु भएको छ सदस्य कार्ड लिनलाई, देख्न सक्नुहुनेछ। यसरी भिडमा भिड जेनजी भाइ बहिनीहरू पनि यसरी देखिसक्नु भएको। यसरी फोटो सेसन पनि हुँदैछ र श्रमदाता टिमको सदस्य कार्डको लागि यसरी उहाँ दिदी पनि उहाँ सीता शेर्पा दिदी पनि यसरी आउनु भएको छ र यसरी देखिसक्नु उहाँ माननीयज्यू पनि हुनुहुन्छ सङ्ग्रहल, उहाँ माथि बसिराख्नु भएको छ र यसरी चाहिँ बसिराख्नु भएको छ र यसरी लाइन पनि गर्नु देखिसक्नु भएको छ र यो भिडियो मार्फत देखाउँछु।